नमस्कार, कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा तपाईंलाई स्वागत छ। उपस्थित छौं सहकर्मी लोकेन्द्र भट्ट र शान्ति लामा।
कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित गो इन्टरनेशनल परियोजना अन्तर्गत उत्पादन गरिएको कार्यक्रम हो। यो कार्यक्रम नेपाल उद्योग परिसंघ सीएनआई र सेन्टिक अस्ट्रिया इन्टरनेशनल सीएआई सँगको सहकार्यमा विश्व परिदृश्य वकालत मञ्चले काठमाडौँमा तयार पारेको हो।
गो इन्टरनेशनल परियोजनाले नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहिचान गरेका तुलनात्मक लाभ भएका तथा निर्यातजन्य वस्तु र सेवाको अन्तर्राष्ट्रिय बजार प्रवर्धनको क्षेत्रमा काम गर्छ। नेपाल व्यापार एकीकृत रणनीति 2010मा समावेश गरिएका 19वटा वस्तु तथा सेवाहरूमध्ये गो इन्टरनेशनल परियोजनाले एक जिल्ला एक उत्पादन अन्तर्गत 10 जिल्लाका 10वटा वस्तुहरूलाई परियोजना कार्यान्वयनको लागि छनौट गरेको छ। कृषि खाद्य वस्तुहरू चिया, अलैंची, अदुवा, मुसुरोको दाल र औषधिजन्य जडीबुटी एवं सारयुक्त तेललाई छनौट गरिएको छ। त्यस्तै हस्तकला तथा औद्योगिक वस्तुहरूमा चाँदीका गहना, नेपाली हाते कागज, पस्मिना र उनका उत्पादनहरू रहेका छन्। सेवा क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनीलाई प्रवर्धनको क्षेत्रको रूपमा छनौट गरिएको छ।
कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा हामी निर्यातजन्य उत्पादनको बजारका विभिन्न पक्षहरू र स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको प्रवर्धन गर्नुका साथै त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनका लागि सरोकारवालाहरूसँग छलफल र अन्तर्क्रिया गर्छौं।
कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार हरेक बुधबार उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुदूर आवाज डडेलधुराबाट प्रसारण हुन्छ। कार्यक्रममा गएको हप्ता इलामको फुएतप्पामा अलैंची खेतीको पुनर्स्थापनाबारे हिमाली अलैंची उत्पादक सहकारी संस्थाका अध्यक्ष देवेन्द्र रेग्मीसँग गरिएको कुराकानी, हाते कागज उत्पादन गर्ने घरेलु उद्योग सञ्चालन गर्दै आउनुभएका डडेलधुरा रूपालका उद्यमी नारद दत्त जोशीसँग गरिएको कुराकानीको साथमा डडेलधुरामा हाते कागज उत्पादनको अवस्थाबारे जानकारी प्रसारण गरेका थियौं।
आज हामी भूकम्पका कारण जडिबुटी व्यवसायमा परेको असरका सम्बन्धमा जडिबुटी व्यवसायी गोरख बहादुर पछाईसँग गरिएको कुराकानी,
यसैले गर्दा बाहिरको कोही व्यापारी पनि आउन सकेको छैनन्। देशभरिकै अहिलेको यो सिजनको ठूलो असर परेको छ।
बाके खजुरामा रहेको गणपति दालमिलका संचालक प्रमोद कुमार गुप्तासँग मुसुरोको गुणस्तर र व्यापारको विषयमा गरिएको कुराकानी,
यहाँ भन्नाले मसुरोको क्षेत्र सबभन्दा राम्रो मेरो विचारमा यही बाँके जिल्लाको खजुरा साइडतिरको राम्रो हो।
भूकम्पले चियाको उत्पादन, प्रशोधन र व्यापारमा परेको असर सम्बन्धी एक रिपोर्ट
अप्ठ्यारो भएको छ। एक त होइन कस्टमरहरू सबै भुइँचालोले गर्दा त्रासित छन्, चिया बेच्नलाई एकदमै गाह्रो छ।
र केही खबरहरू प्रसारण गर्छौं। कार्यक्रम सुन्दै गर्नुहोला।
कार्यक्रममा समेटिने सामग्रीहरूको जानकारीसँगै फेरि स्वागत छ। सुरुमा एउटा खबर। सरकारले विनाशकारी भूकम्पबाट क्षति भएका उपत्यकाका विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाहरू आउँदो जेठ 32 गते अर्थात जुन 15 देखि पर्यटकको अवलोकनका लागि खुला गर्दैछ। जेठ 32 गते बसन्तपुर दरबार स्क्वायरमा एक कार्यक्रम गरी ऐतिहासिक एवं सांस्कृतिक सम्पदा पर्यटकहरूका लागि औपचारिक रूपले खोल्ने निर्णय भएको नेपाल पर्यटन बोर्डले जानकारी दिएको छ। गएको हप्ता संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव, पर्यटन पुनरुत्थान समितिका पदाधिकारीहरू र संस्कृति तथा पुरातात्विक विदहरू सम्मिलित बैठकले ऐतिहासिक एवं सांस्कृतिक सम्पदा पर्यटकहरूका लागि औपचारिक रूपले खोल्ने निर्णय गरेको हो। जेठ 32 गते अगाडि नै भत्किएर थुप्रिएका भग्नावशेष हटाउन पर्यटनसँग सम्बन्धित सरकारी तथा गैर सरकारी सरोकारवाला संघ संस्थाका कर्मचारीहरू सहभागी हुनेछन्। सम्पदा क्षेत्रमा रहेका भग्नावशेष हटाउने कामलाई पुरातत्व विभागले समन्वय गरिरहेको छ।
विभागले पर्यटन पुनरुत्थान समितिसँगको सहकार्यमा अवशेषहरू हटाई ती क्षेत्रहरू व्यवस्थित बनाउने काम जारी रहेको पुरातत्व विभागका महानिर्देशक भेष नारायण दाहालले जानकारी दिनुभयो। निर्देशक दाहालका अनुसार बसन्तपुर दरबार स्क्वायर, स्वयम्भूनाथ र पाटन दरबार स्क्वायर जेठ 32 गतेदेखि खुला हुनेछन् भने पशुपतिनाथ, बौद्धनाथ र बुढा नीलकण्ठ सुरक्षित रहेका कारण पर्यटकका लागि पहिलेदेखि नै खुला छन्।
अब अर्को सामग्रीको पालो। नेपालमा 10,000 भन्दा बढी प्रजातिका जडीबुटीहरू रहेका छन्, जसमध्ये सरकारले 30 प्रजातिका जडीबुटीलाई निर्यातजन्य भनेर किटान गरेको छ। नेपालमा वार्षिक झण्डै 580 करोड़ रुपैयाँको जडीबुटी कारोबार हुने गरेको तथ्याङ्क छ। 80% जडीबुटी चीन, भारत, अमेरिका, जर्मनी, जापान लगायतका देशहरूमा निर्यात हुँदै आएको व्यवसायीहरू बताउँछन्। वैशाख 12 गते गएको भूकम्प र त्यसपछि गएका पराकम्पनबाट जडीबुटी व्यापारमा समेत असर परेको व्यवसायीहरू बताउँछन्। भूकम्पका कारण जडीबुटीको संकलन र बिक्री वितरणमा समेत असर परेको व्यवसायीहरूको भनाइ छ। यसै विषयमा जुम्ला सहकर्मी नौरते नेपालीले भूकम्पका कारण जडीबुटी व्यवसायमा कस्तो असर परेको छ भनेर जडीबुटी व्यवसायी गोरख बहादुर पछाईलाई सोध्नु भएको छ।
भूकम्प भनेको त राष्ट्रिय विपत्ति हो, राष्ट्रलाई असर पऱ्यो भने देशभरि असर पर्छ। अहिले अर्थतन्त्र डामाडोल छ, त्यसैले गर्दाखेरिमा पनि अहिलेको यो सिजनको जडीबुटी जो छ देशभरि 75 जिल्लामा असर परेको छ। र यो असर पर्नको कारण के छ भने जो याक्चागम्माको यो याक्चागम्मा घोची च्याउ र सतुवाको सिजन हो, यो सिजन भनेको। तर यो सिजन केही धेरै जसो चिजहरू बाहिर जाने भएको हुनाले यहाँ चाइनाको व्यापारीहरू काठमाडौँमा जो आउँथे, अहिले कोही व्यापारी पनि ठुलो व्यापारी चाइनाको आएकै छैन। ए भूकम्प पीडितको डरले जो भागेर गए पहिला भूकम्पको साथसाथै चाइनाका व्यापारीहरू, भारतका व्यापारीहरू अहिले त्यही डरले गर्दा नेपालमा आएकै छैनन्। अहिले त्यो रेट ती नआउँदासम्म, अहिले चाइनाको व्यापारी जहाँसम्म आउँदैनन् त्यहाँसम्म यो याक्चागम्माको जो व्यापार हो त्यसको रेट खुल्न सक्दैन। त्यो अन्तर्राष्ट्रिय व्यापार हो।
यो भूकम्पले गर्दा जुम्लाबाट जो निकासी गर्नुपर्ने जडिबुटी हो, यो पनि अन्य जिल्लामा र अन्य देशमा लिन पनि केही असजिलो भएको हो। त्यसो भए
यसमा त प्रमुख असजी भनेको नै त्यही नै हो। अब हामीले जानुपर्ने हो विदेशमा लैजानको लागि विदेशको व्यापारी। अब हामीले विदेश जाँदाखेरिमा कि क्विन्टलका क्विन्टल हुनु पर्यो। अब 5-10 किलो लिने मान्छे त अब विदेश जान सक्दैन, आर्थिकले भ्याउँदैन। त्यसैले गर्दा जो विदेशको जो ठुलो व्यापारी आउँछ काठमाडौँ राजधानीमा अहिले आउन सकेको छैन। त्यसैले गर्दा अबको हामीलाई ठुलो असर भनेको कि हामीले विदेश जान सक्नु पर्यो। अब विदेश जाने चाहिँ त्यति हाम्रो चाहिँ एउटा शक्ति छैन। साना व्यापारीले गर्दा अब यो छोटो मोटो चिज त हामीले काठमाडौँकै व्यापारीले बेच्ने हो। काठमाडौँ व्यापारी नेपालमा त्यस्तो खरिद्ने व्यापारी छँदै छैन, आउने बाहिरबाटको व्यापारी हो, सिङ्गापुर होस् अथवा जापानबाट होस्, तपाईँको चाइनाबाट होस्। त्यसैले गर्दा अहिले बाहिरको व्यापारी कोही पनि आएको छैन, रेट खुलेको पनि छैन, त्यति पर्याप्त व्यापार अहिले एक जग्गामा भएको पनि छैन। टिम्न सुरुवात हुँदैछ अहिले। त्यसैले गर्दा ठुलो असर एक जग्गामा पनि छ हामीलाई। अर्को असर के छ भनेपछि जो यो घुच्ची च्याउ पनि तपाईँको भारतमा जाने हो, पोहोर परार सालमा चाइनामा पनि गयो, रेट राम्रो दियो, नै पनि राम्रो रेट हालेर लिए, 25,000 पर केजीको लिए जम्नैमा व्यापारीले राम्रो फाइदा पाए। अब अहिले चाइनामा त्यो घुच्ची च्याउको व्यापार पोहोर साल त्यति जान सकेन, इन्डियामा गयो। अब इन्डियामा अहिले इन्डियाको व्यापारी जो हुन् नेपालगञ्जका दलाल मात्रै हुन्, कुनै आरले हामीलाई माथि उड्न दिँदैनन्। इन्डियाले पनि त्यति रेट दिँदैन। अहिले हिमाचलमा पर्याप्त घुच्ची च्याउ अहिले फलेको भन्ने कुराहरू सुनियो। नेपालमा पनि हाम्रो यहाँ जुम्लामा पनि राम्रो च्याउ उत्पादन भएको छ अहिले। यसैले गर्दा अहिले त्यति रेट अब खुलेको छैन। नेपालगञ्ज 17 छ भने यहाँ 16 भन्छन्, 16,000को दरले नेपालगञ्ज 17,000को दर छ। त्यहाँ दिल्लीको खारीबाउलीमा अहिले 9,500 आइसी ए 10,000 आइसी सम्म छ।
गुच्ची च्याउ पनि अहिले खरिद गरेको त्यसो भए अन्य बजारसम्म लिनको लागि पनि अहिले साह्रै समस्या भएको अवस्था छ।
अब अहिले पनि ठुलो समस्या भनेको त्यही नै हो। हामीले अब जाने नै अन्तर्राष्ट्रियमा जाने व्यापार हो यो। अब अहिले त्यहाँको जो इन्डियाबाट आउने व्यापारी जो हो नेपालमा आउनु डर मानेका छन्।
त्यसैले गर्दा केही केही मालहरू सिङ्गापुर पनि जान्छ। यसैले गर्दा बाहिरको कोही व्यापारी पनि आउन सकेको छैनन्। नआएको कारणले गर्दा अहिले देशभरिकै अहिलेको यो सिजनको घोचे च्याउ याक्चगममा सतुवाको ठुलो असर परेको छ। यो असर अब दैवी विपत्तिले गर्दा देशभरि हैन देशै रोइराखेको छ। यसैले गर्दा अब व्यापार भन्ने कुरो त अब देश धन्नै 20 वर्ष पछाडि धकेलिने स्थिति आउन थाल्यो। त्यसैले गर्दा अब मेरो तर्फबाट अब ठिक छ, व्यापार अहिले नभए पनि पछि होला हैन। जो विपदमा परेका जो छन् अहिले हाम्रो देशभरिका एउटा पीडितहरूलाई शोकलाई शक्तिमा परिणत गर्न होस् भन्ने कुराहरू मेरो तर्फबाट आग्रह छ।
व्यापारीहरूलाई पनि यो भूकम्पले बढी चाहिँ प्रभावित बनायो, जो कि त्यो लाखौं करोडौंको व्यापार हुन्थ्यो, अहिले भूकम्प गइसकेपछि अब यसको कारोबार नै ठप्प भयो। यसले गर्दा देश अर्थतन्त्रमा पनि निकै घाटा पुगेको छ। यति बेला चाहिँ अब व्यापारीहरूले के गर्न सकिन्छ होला, के गर्नुपर्छ होला जस्तो लाग्छ यहाँलाई?
व्यापारीले धैर्य भएर हैन अलिकता हिम्मतको साथ अगाडि बढेर भनौँ है, अब अहिले नआतिएर ठिक छ, अहिले मालहरू पर्याप्त गर्न नसकेमा पनि हैन यो साललाई अलिकता हामी सबैले यो विपत्तिलाई धैर्यका साथ अगाडि, हिम्मतका साथ अगाडि बढ्यौँ भने राम्रो पछि हुन सक्छ।
अब कति समयपछि अब व्यापारमा निरन्तरता होला, फेरि पहिलेकै अवस्थामा फर्किनुहुन्छ होला व्यापारीहरू, यसमा के लाग्छ?
नेपालका जो व्यापारी हुन्, दुर्गमका जो व्यापारी हुन्, ठुलो असर परेको छ। पहिलेकै आमा पर्खिनु कम्तीमा 10 वर्ष लाग्छ भन्ने कुरालाई हामीले अड्कल छ। फेरि यस्तो विपत्ति परेन 10 वर्षपछि नै हामीहरू पहिलेकै स्थितिमा फर्कन सक्छौँ। फेरि चाहिँ नै अब यो भूकम्पलाई आएन भने हामीहरू आयो भनेपछि 20 वर्ष पनि धकेलिन सक्छौँ। यसमा चाहिँ भगवानको ख्याल, भगवानको हातको कुरा हो। अब हामीले भन्नु पर्ने कुरा, हामीले सोचेको कुरा त केही गरे पनि हुन सक्दैन। हाम्रो चाहिँ अब अहिलेको विपत्तिले गर्दा त हामी 10 वर्ष पछाडि व्यापारी पढ्यौँ र देशको अर्थतन्त्र डामाडोल नै भयो। व्यापारी साथीहरूलाई धैर्यका साथ, हिम्मतका साथ अगाडि बढ्नुपर्छ। अहिले सालको व्यापार नभएमा पनि देश विपदमा छ, देश विपदले देश रोइराखेको छ हैन। हामी व्यापारी पनि धैर्य भएर अगाडि बढौँ भन्ने मेरो आग्रह।
यो थियो भूकम्पका कारण जडिबुटी व्यवसायमा परेको असरका सम्बन्धमा जडिबुटी व्यवसायी गोरख बहादुर पछाँईसंग गरिएको कुराकानी। कुराकानीमा हुनुहुन्थ्यो जुम्ला सहकर्मी नौरते नेपाली। तपाई अहिले युरोपियन युनियनको सहयोगमा सञ्चालित रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुद्रावाज डडेलधुराबाट सुनिरहनु भएको छ। बाँके जिल्ला मुसुरोको उत्पादन र व्यापारको लागि केन्द्र बन्दै गएको छ। बाँकेमा उत्पादन हुने मुसुरोको दाल बंगलादेश, भारत लगायतका देशहरूमा निर्यात हुन्छ। मुसुरोको दाल निर्यातलाई सरकारले पनि प्राथमिकता दिएर किसान र व्यापारीलाई प्रोत्साहन गर्ने नीति लिएको छ। तर भारतमा उत्पादित मुसुरो दाल नेपालको भन्दा सस्तो भएका कारण नेपालमा उत्पादित मुसुरोले बजार नपाएको गुनासो बाँकेको खजुरामा रहेको गणपति दाल मिलका संचालक प्रमोद कुमार गुप्ताको छ। विगत 16 वर्षदेखि दाल मिल सञ्चालन गर्दै आउनुभएका गुप्ता पछिल्लो समय मिलबाट उत्पादित दालले बजार नपाएको बताउनुहुन्छ। यसैबीच सहकर्मी रूपनी मगरले बाँके खजुरामा रहेको गणपति दाल मिलका संचालक प्रमोद कुमार गुप्तासँग कुराकानी गर्नुभएको छ।
ग्राहक सन्तुष्टि तथा आफ्नो त्यो खरिद उनीहरूको किसानले भाउ पाए अनुसार हो, बजार अनुसार त हामीले त्यति भन्न मिल्दैन होइन। र उपलब्धि भनेको मिलले त कुनै खासै भएको छैन। पहिला सुरुको 2-4 वर्ष ठिकै ठिकै चल्यो, त्यसपछि मिल लमसम लमसम बन्द होला जस्तो स्थितिमा छ।
त्यो यसको कारण चाहिँ के देख्नुहुन्छ?
मेरो विचारमा त इन्डियन व्यापार हो सबै, टोटल दालको आइटम जति छ सब इन्डियाबाट आइरहेको छ, यहाँ भाउ पाइरहेको छैन। त्यसले गर्दाखेरि
यो इन्डियाबाट आउने र नेपालमा नहुने भन्ने कुरा गर्नुभयो, तर मसुरो चाहिँ अथाह फल्ने पनि हुन्छ, फेरि यहाँ उत्पादन हुने हुन्छ, किन होला यस्तो भएको?
उत्पादन त राम्रो छ। खास पहिला 2-4 वर्ष अघि पनि मसुरो यस्तो एक्सपोर्ट आइटम भइसकेको थियो, अहिले आएर त त्यो पनि खत्तम भइसकेको छ, एक्सपोर्ट गर्नै सकिरहेको छैन। अब यहाँको बजारमा भाउ पाइरहेको छैन मसुरोले।
ए, तर सुन्नमा आए अनुसार त नेपालबाटै मसुरो बनेर अन्तर्राष्ट्रिय लेभलहरूमा गइरहेको छ, अन्तर्राष्ट्रिय बजारहरूमा गइरहेको छ। र तपाईँहरूले चाहिँ ठ्याक्कै उल्टो कुरा गर्नुभयो, यो कस्तो जस्तो इन्डियाबाट आउने भन्नाले अलिकति प्रश्न पारिदिनुहोस् त।
अब यसको बारेमा त ठुलो मिलवालाले भन्न सक्छ, हामी त सानो मिलवाला हो। अब पहिला पहिला एक्सपोर्ट आइटम हुँदाखेरि बाहिर जान्थ्यो इन्डियातिर, त्यहाँबाट फेरि त्यसैलाई 3 नम्बर, 1 नम्बर, 2 नम्बर, 3 नम्बरको दाल हुन्छ। त्यो 1 नम्बर 2 नम्बर त उनीहरूले पनि अन्तर्राष्ट्रिय स्तरमा टाढा टाढा पठाउँछन्, तर जुन 3 नम्बरको दाल हुन्छ त्यही लो क्वालिटी यहाँ आउँछ, त्यही भनेपछि त्यही दाललाई यहाँ सबैले मन पराउँछन् सस्तो भनेर। त्यति हो। क्वालिटी त एकदम नराम्रो हुन्छ, तर खानलाई अब खाइरहेको हुन्छ सस्तो भनेर।
भनेपछि नेपाली जनताले नेपाली दाललाई चिन्न नसक्या हो।
चिन्न नसक्या हो, मेरो भनाइ पनि त्यही हो।
गणपतिले दाल उत्पादन कसरी गर्छ? मसुरो यहाँ कस्तो प्रकारको मसुरो आउँछ? सबभन्दा पहिला त्यो कुरा गरौँ अनि हामी उत्पादनतिर लागौँला।
मसुरो त यो क्षेत्रमा मसुरो राम्रै आउँछ, त्यसको बारेमा त दाल त मिलको बारेमा कसरी भनिदिने, मिल त एक एक प्रोसेस हुन्छ त्यसमा होइन, छुट्टै छुट्टै प्रोसेस हुन्छ, त्यो त आफ्नो तरिकाले प्रोसेस गरिन्छ। तर यहाँ भन्नाले मसुरोको क्षेत्र सबभन्दा राम्रो मेरो विचारमा यही यो बाँके जिल्लाको खजुरा साइडतिरको राम्रो हो म भन्छु।
जस्तो प्रोसेसिङ गर्ने कुरामा किसानहरूले ल्याएर यहाँ मिलमा दिएकै आधारमा मात्रै गर्छौँ कि प्रोसेसिङ गर्ने बेलामा जति उहाँहरूले दिनुहुन्छ त्यतिलाई मात्रै लिएर तपाईँहरूले गर्नुहुन्छ, कसरी गर्नुहुन्छ?
त्यो मिलको आफ्नो प्रोसेसिङ हुन्छ स्टार्टिङदेखि,
त्यो गर्दाखेरि तपाईँहरूलाई फाइदा, नाफा, घाटा, नोक्सान कति हुन्छ?
त्यो समय अनुसार हो। त्यो त कहिले भाउ आयो भने फाइदा हो, भाउ आएन भने घाटा हो, त्यसमा त के भन्न मिल्दैन।
मेन अहिले गणपति दाल मिल एकदमै असन्तुष्ट भएर गइरहेको कुरा तपाईँले जुन गर्नुभयो, मार्केटमा बुझ्दाखेरि पनि मलाई जुन लाग्यो, यसको मेन कारण भनेको तपाईँले त्यही भारतीय दाललाई अथवा इन्डियन दाललाई नै दिनुहुन्छ?
त्यो कुरा होइन, तर अब दालको डिमान्ड छैन मेरो विचारमा। यहाँ हाम्रो दाल बनाएर बिक्दैन त्यति छिटो, किनभने हामी यहीँ लोकल माल किन्छौँ, त्यो अनुसार हामीले प्रोसेसिङ गर्दाखेरि हामीलाई पर्ता लागे पनि बेच्नै पर्छ, त्यसले त्यही भएर हो कि मेरो विचारमा।
कुन कुन ठाउँमा यो यहाँ उत्पादन भएको दाललाई चाहिँ पठाउने गर्नुहुन्छ?
दालको उत्पादन भएको उत्पादन त तपाईँको बुटवल जान्छ, काठमाडौँ पहिला पहिला काठमाडौँ जान्थ्यो, अहिले त बन्द भइसक्यो, तर बुटवल भैरवा यहाँसम्म जान्छ, पहाडतिर पनि जान्छ।
कहिले पनि अन्तर्राष्ट्रिय बजारतिर पठाउनु भएको भएन?
नै हामी गएको छैनौँ, सानै मिल भनौँ न।
ए, सानो मिल भएर हो। हामी अलिकति अब कुरा गरौँ यहाँनिर दालको गुणस्तर नभएर पो हो कि पछिल्लो समयमा खस्किएको हुन्छ नि, तपाईँले जुन भन्नुभयो त्यो दालमा गुणस्तरीयता अलिकति कम हुँदै गएर हो कि नरुचाएको?
यहाँको दालमा बहुत राम्रो गुणस्तर छ, यहाँको दाल एकदम बेस्ट क्वालिटीमा भन्छु म त, जुन जसले बनाउँदा पनि दुई टुक्रा हुन्छ।
ठ्याक्कै दुई टुक्रा हुन्छ।
दालको जुन क्वालिटी छ यहाँको बहुत राम्रो, एकदम बेस्ट छ।
त्यसो भए पहिला चाहिँ उत्पादन भएर पनि बजार भाउ पनि राम्रै लिएको मिलले पछिल्लो समयमा ती सबै कुरा हुँदा हुँदै पनि किन लिन नसक्यो होला? तपाईँहरूको आफ्नो प्रयास के रह्यो यो मिललाई बचाउनको लागि अथवा प्रचार प्रसार गर्नको लागि अथवा यहाँ चाहिँ दाल राम्रो बनेको छ यहीँबाट किन्नुहोस् भन्नको लागि तपाईँहरूको आफ्नो भूमिका के रह्यो?
नै दालको बारेमा त म भन्दिनँ, यहाँ मेरो लोकल क्वालिटी, मेरो लोकल ग्राहकहरू छन्, तिनीहरूले त राम्रो लैजान्छन्, यहाँ तयार हुने बित्तिकै तिनीहरू लगिहाल्छन्। तर धेरै क्वान्टिटीमा बेच्नु पऱ्यो भने हामीले गाह्रो छ, हामीलाई बिक्री छैन,
यो कुराहरू अलि माथिल्लो ठुला मिलका मान्छेहरूसँग अथवा तपाईँहरूको आफ्नो सम्बन्धित निकायहरूसँग कुरा गर्नुभयो?
गरेको छैन मैले कोसिस पनि गरेको।
अनि तपाईँको आफ्नो भूमिकै रहेन रहेछ, किन नगर्नु भएको?
हामीले जुन ठाउँमा बेच्छौँ त्यहाँ फोन गरेर सोद्धाखेरि डिमान्ड छैन भनिदिन्छन्, के गर्ने त त्यसको उपाय? जसलाई बेच्नुपर्ने, हामीले त ठुलो मिललाई थोरै बेच्ने हो, हामीले त बेच्ने हो ठुल्ठुलो पार्टीहरूलाई, उनीहरूले डिमान्ड गरेन भने हामी उनीहरूले इन्डियन दाल मगाएपछि उनीहरूलाई सस्तो पर्दो रहेछ, त्यही भएर यो दाल त्यति डिमान्ड हुँदैन।
होइन, मैले ठुला मिललाई फोन गरेर चाहिँ ठुला मिललाई आफ्नो यो समस्या राखेर चाहिँ बिकाइदिनु पर्यो भन्नुभन्दा पनि यसरी चाहिँ हाम्रो अवस्था दिन प्रतिदिन घट्दै गइरहेको छ, के गर्ने होला भनेर सरसल्लाह लिनुभएको छ कि छैन भनेर।
यो चिजमा त म व्यापार सङ्घलाई दोष दिन्छु। व्यापार सङ्घले कसैले कहिले पनि व्यापारीहरूलाई एकजुट कहिले बोलाएको छैन, आज यो छ त्यो छ कहिले केही भन्दै भन्दैन, सब आफ्नो तरिकाले काम गरेर आउँछन् यहाँ त, अरू एकअर्कासँग कसैसँग मतलब हुँदैन यहाँ।
तपाईँहरू अब प्रष्टसँग भनिदिनु भयो अहिले चाहिँ व्यापार सङ्घ भनेर होइन, व्यापार सङ्घसँग आफ्नो यो समस्या नराखेको चाहिँ कति भयो अवस्था भन्नको मतलब कति भयो तपाईँहरूले खेप्दै आएको यो समस्या?
यो त हमेसाको कुरा, व्यापारसँग कुनै मतलब छैन व्यापार सङ्घसँग। उसले त खालि उसलाई त वर्षमा एकचोटि रिन्यू गर्ने बेला खालि सम्झिने हो, त्यति हो। अनि कुनै एक्सपोर्ट आइटम उसलाई एक्सपोर्ट गर्नु पऱ्यो भने त्यहाँबाट बिल अफ इन्ट्री भन्ने हुन्छ एउटा, बिल अफ ओरिजिन भन्ने, त्यो लिनुपर्छ, त्यतिलाई मात्र व्यापारसँग, अरू व्यापारसँग केहीको लागि पनि होइन।
त्यसो भए तपाईँहरूको पनि त भूमिका हुन्छ नि त व्यापार सङ्घलाई यहाँ यस्तो भइरहेको छ, यसो गर्नु पर्यो भनेर
सुनाइ हुँदैन व्यापारसँग, 2-2 3-3 वर्षमा त्यो त्यहाँ चेन्ज भइरहेको हुन्छ मान्छे, कुनै मतलब हुँदैन व्यापार सङ्घसँग।
गर्नु चाहिँ भएको
अब को जान्छ त्यहाँ गर्न? मेन हाम्रो दालमिलको प्रदीप छाजेरजी नै हुनुहुन्छ, हो कि होइन, दुगड अफिसको।
उहाँसम्म तपाईँको कुरा पुगेको छ कि छैन?
म कोहीसँग कुरा गर्न दिँदैन, म त्यति अरूसँग चाहँदै जान्दैन, म त्यति धेरै बोल्ने मान्छे पनि होइन, म आफ्नो तरिकाले बिस्तारै।
जस्तो व्यापार सङ्घमा जाने भनेको प्रदीप छाछडको थ्रुबाट भन्नुभयो होइन, उहाँसँग पनि तपाईँले यी समस्या राख्नु भएको छ कि छैन भन्न खोजेको?
उहाँ त उहाँको सदस्य नै हुनुहुन्छ क्यारे। नै राखेको छैन मैले, कोहीसित पनि राखेको छैन। दालमिलको अब के भन्ने, दुईवटा दालमिलमा एउटा दालमिल यहाँ बसेको छ खजुरा बजारमा, अब कोसित राख्ने, म एक्लै भएर कोसित बोल्न जाने?
एउटा च्यानल त हुन्छ नि जस्तो तपाईँहरूको।
छैन, यस्तो च्यानलै छैन भनौँ।
हामी त धेरै टाढा गयो, नेपालगञ्ज र खजुरा त धेरै टाढा भइगयो, कोसित भन्न जाने?
नेपाल सरकारले जुन तरिकाले पुरै बाँकेलाई पकेट एरियाको रूपमा बनाउँदैछ, अब मसुरोकै पहिचानबाट बाँकेलाई गराउने भनेर एक खालको घोषणा गरिसकेको छ, त्यस्तो अवस्थामा दाल मिलको अवस्था यस्तो भइरहेको बेलामा के साँच्चीकै यो सफल होला त?
त्यो त
तपाईँलाई के लाग्छ?
अब यो सफल हुन नै तपाईँहरूको हातमा छ। तपाईँहरूले यसलाई सबैलाई सगोल गरेर कुरा गराएर सबैलाई मिटिङ बसालेर कुरा गराउनुहुन्छ, अनि त्यसपछि नै यो सक्सेस भइहाल्छ
सञ्चारकर्मीको भूमिका छ भन्नुभयो,
भन्न खोजेको त्यही हो।
उद्योग वाणिज्य सङ्घको नि
कोही मतलब छैन उनीहरूसँग त, कुनै मतलबै छैन।
भने पनि हुन्छ नभने पनि हुन्छ।
उनीहरू त भने पनि हुन्छ नभने पनि केही फरक पर्दैन तिनीहरू।
तपाईँको आफ्नो व्यक्तिगत भूमिका पनि त हुन पर्यो नि प्रमोदजी। आफ्नो दाल मिलको अवस्था यस्तो हुँदै गइरहेको छ भनेर तपाईँले के गर्नुभयो आफ्नो तर्फबाट, मलाई त्यो भनिदिनुहोस् त।
मैले त आफ्नो तर्फबाट केही पनि गरेको छैन। मैले कमजोरी हो, तर म कहाँ जाने, कोसित भन्ने?
यो तपाईँको कमजोरी हो कि होइन?
त्यो चुप लाएर घाटा खाएको बेला, घाटा लागेको बेला घाटा खाएर बस्छु, अलिअलि कमाएको बेला कमाइन्छ अलिअलि कहिलेकाहीँ।
उहाँ हुनुहुन्थ्यो बाँके खजुरामा रहेको गणपति दालमिलका सञ्चालक प्रमोद कुमार गुप्ता। आफ्नो दालमिल र मुसुरो व्यापारका विषयमा सहकर्मी रूपनी मगरसँग कुराकानी गर्दै। अब रेडियो रिपोर्टको पालो। वैशाख 12 गते गएको भूकम्प र त्यसपछि गएका पराकम्पनले इलामको चिया व्यवसाय प्रभावित भएको छ। भूकम्पबाट इलाममा मानवीय क्षति नभए पनि चियाको व्यापारमा भने ठूलो असर परेको व्यवसायीहरू बताउँछन्। प्रशोधित चिया बिक्री वितरण नहुँदा पर्याप्त मात्रामा स्टक रहेकाले चिया उद्योगहरूले कृषकहरूबाट समेत हरियो पत्ती लिन नमानेको किसानहरूको भनाइ छ। सहकर्मी रविन्द्र सुवेदीको यो रिपोर्ट।
अहिले यो भूकम्प पछाडि सुरुमा त अब काठमाडौँमा जुन घटनाहरू घटे हैन, भूकम्पले अब घरहरू ध्वस्त भए, अब त्यहाँ कति मान्छे मरे। हाम्रो इलाम जिल्लामा हामीले आफूलाई चाहिँ सुरक्षित सम्झ्यौं, तर 10-15 दिन पछाडि चाहिँ हामीलाई अब आफ्नो व्यवसायहरू पनि चौपट्ट भएको चाहिँ हामीले महसुस गर्यौं। किनभने काठमाडौँको बजारमा हाम्रो इलामको चिया धेरै बिक्री गर्थ्यौं हामीले।
यो आवाज इलाम साकेजुङ 7मा चिया उद्योग सञ्चालन गरी इलामबाट काठमाडौँमा चिया निकासी गर्दै आउनुभएकी मिलन कुमारी खत्रीको हो। गत वैशाख 12, 13 र 29 गते नेपालमा गएको महाभूकम्पबाट इलाममा मानवीय क्षति भएन भने केही नगण्य मात्रामा भौतिक क्षति भयो। तर चिया उत्पादनका हिसाबले प्रसिद्ध मानिने इलाममा यसको व्यापारमा भने ठूलो प्रभाव पारेको छ। कसरी प्रभाव पार्यो त चियाको व्यापारमा? पुनः चिया व्यवसायी खत्री।
काठमाडौँको बजार, ठमेलको बजारहरूमा काठमाडौँका व्यापारीहरूलाई जुन चिया दिने गर्थ्यौं, हाम्रो पुरानो कारोबारहरू पनि थियो, नयाँ पुरानो चिया पठाउने, पुरानो पैसा ल्याउने त्यो कारोबार चलिरहेको थियो। तर अहिले भूकम्प पछाडि जुन व्यापारीहरू थिए पसलै बन्द गरेर उहाँहरू चाहिँ कोही पुरानो गाउँघरतिर गएर बस्नु भएको छ, कोही चाहिँ अब पाल टाँगेर बस्नु भएको छ, पसलै खोल्नु भएको छैन। त्यस पछाडि अब उद्योग एकदमै गाह्रो भइरहेको छ। अहिले किसानहरूको चिया खरिद गरेर अर्को चिया प्रशोधन गरिरहेको छौँ, चिया स्टकमा छ, बिक्री वितरण गर्न सकिरहेको छैन। पुरानो पैसाहरू काठमाडौँको बजारहरूबाट उठेर आउने क्रम जुन थियो त्यो व्यापारीहरूले पसलै नखोलेको स्थितिमा अब उहाँहरूलाई एकदम तागेता गर्न नि हाम्रो नैतिक हिसाबले पनि त्यस्तो दुःखमा परेको बेला सकिराखेको छैनौँ। तर आफू चल्न गाह्रो भइरहेको छ। अहिले किसानहरूको चिया हरियो पत्ती खरिद गरेर प्रशोधन गरिरहेका छौँ, स्टकमा छ, काठमाडौँबाट मागेका पनि छैनन्, पुरानो पैसा आएको पनि छैन। किसान पेमेन्ट गर्नलाई एकदमै गाह्रो छ। र जुन उद्योग खोल्दाखेरि हामीले बैंकहरूमा लोनहरू जुन लिएका थियौँ होइन, ऋणहरू पनि लिएका थियौँ, बैंकहरूले त्यतिकै तागेता ल तपाईँहरूको किस्ता आयो, किस्ता बुझाउनु पर्यो, किस्ता तिर्नु पर्यो, त्यस्तो समस्या चाहिँ भोग्नु परिरहेछ।
हुन त भुइँचालो आएपछि अहिले जनजीवन सामान्य बन्दै गएको छ। यद्यपि सानातिना पराकम्पनले चिया ग्राहकमा मानसिक त्रास समेत देखिएकाले चिया बेच्न कठिन भएको इलाम साकेजुङकै अर्की चिया व्यवसायी अनिता खत्री बताउनुहुन्छ।
जस भुइँचालो आए पछाडि चाहिँ एकदमै धेरै अप्ठ्यारो भएको छ। एक त होइन कस्टमरहरू सबै भुइँचालोले गर्दा त्रासित छन्, चिया बेच्नलाई एकदमै गाह्रो छ। सदा जसरी बिक्थ्यो त्यो त्यति धेरै बिकिराखेको छैन, एकदमै अहिले बेच्न गाह्रो भइरहेको छ।
चिया उत्पादक किसानको पीड़ा पनि उस्तै छ।
भुइँचालो आए पश्चात कारखानाले चिया किसानबाट चिया लिन कन्जुस्याई गरेको र बहानाबाजी गरेको चिया किसान विजय कुमार राईको भनाइ छ।
भुइँचालो आएपछि चिया तपाईँको भने जस्तो बेच्न सकिरहेको अवस्था छैन। हामी चाहिँ चियाकै किसान भएकोले होइन, हामी चियामै आश्रित हुनुपर्ने भएकोले, तर भूकम्प पछि चाहिँ आएर जुन हामीलाई जहाँ लिनुपर्ने, जहाँ हामीले चाहिँ बेच्नुपर्ने जस्तो हाम्रो फ्याक्ट्रीहरू छ, उद्योगहरू छ, तिनीहरूले चाहिँ अत्यन्तै पेलेर लिने होइन, ठुलो पत्ती नलिने, अत्यन्तै मसिनो पत्ती लिने। र जति सजिलो भूकम्प अघि हामी बेचिराखेको थियौँ पत्ती, त्यो चाहिँ सहज छैन अहिले बेच्नलाई। हुन सक्छ भूकम्पको कारण हो कि या होइन उद्योगहरूको भूकम्पको फाइदा लिने काम हो, त्यो चाहिँ हामीले अलिक बुझ्न गाह्रो भइरहेछ।
व्यापारीले किसानबाट चिया खरिद गरेर फ्याक्ट्रीमा पुर्याउँछन्, फ्याक्ट्रीले प्रशोधन गरेर बेच्छ। तर भुइँचालो आए पश्चात कारखानाले चिया लिन आनाकानी गरेपछि व्यापारीले पनि खरिद नगर्ने हुँदा किसानले उत्पादन गरेको हरियो पत्ती बेच्ने ठाउँको समेत अभाव भएको छ। चियाकै व्यापार एवं उत्पादन गर्दै आउनुभएका इलाम साकेजुङकै रमेश राई किसान सबैभन्दा मारमा परेको बताउनुहुन्छ।
यसले त तपाईँको अत्याधिकै अप्ठ्यारो भएको छ हामीलाई हैन। हामीले किसानहरूबाट ग्रेडिङ गरेर हरियो चियापत्तीको मुना फ्याक्ट्रीसम्म लगिसक्छौँ। जब फ्याक्ट्रीमा पुर्याइसक्दाखेरि पनि सी ग्रेडमा बेचिएको चिया त यसपालोको कुरै छैन, बीको कुरै छैन। जबकि पोहोर हामीले एमा बेचेको चिया यसपालो सीमा उहाँहरूले लिनुहुन्न। कहिलेकाहीँ फ्याक्ट्रीबाट फिर्ता भइदिने हरियो पत्ती होइन, कहिलेकाहीँ चाहिँ व्यापारीहरूबाटै किसानमा फर्किने, यस्तो कुराहरू एकदम भइरहेछ। किसानहरूको त भन्ने ठाउँै छैन। हामीले त कमसेकम अब किसानहरूले ल्याउनुहुन्छ, हामी लाँदैनौँ भनिदिँदा सक्दियो, यो तपाईँहरूको फ्याक्ट्रीमा लगेर बिक्दैन भन्दा सक्दियो। तर किसानहरूले त कमसेकम टिपेर ल्याइसकेपछि उहाँहरूले फर्काएर लगेर गाईगोठमा हालेर मल गर्ने कि।
महाभूकम्प पश्चात अहिले नेपालमा उद्धारको काम केही ठाउँमा बाहेक लगभग सकिएको छ। राहत तथा पुनर्स्थापनाका लागि सबै क्षेत्र क्रियाशील छ। आर्थिक उपार्जनका हिसाबले महत्वपूर्ण नगदे बालीको रूपमा चिया रहेको छ। महाभूकम्पले चियाको उत्पादन र व्यापारीकरणमा समस्या निम्त्याएको छ। यो समस्या समाधान गर्नका लागि सम्बन्धित क्षेत्रको ध्यान नगए निर्यातका हिसाबले महत्वपूर्ण हिस्सा ओगट्ने चियाको क्षेत्रमा ठूलो समस्या आउन सक्ने जानकारहरू बताउँछन्।
यो थियो भूकम्पले चियाको उत्पादन, प्रशोधन र व्यापारमा पारेको असरका विषयमा इलाम सहकर्मी रविन्द्र सुवेदीले बनाउनु भएको रिपोर्ट। यो रिपोर्टसँगै कार्यक्रमबाट हामीले विदा हुने समय भएको छ। कार्यक्रमबारे तपाईँको सल्लाह, सुझाव र प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार, विश्व परिदृश्य वकालत मञ्च, पोस्ट बक्स नम्बर 9929 कलंकी, काठमाडौँ। फोन तथा फ्याक्स नम्बर 014284111। साथमा हाम्रो इमेल ठेगाना wvaf.radio@gmail.com मा पनि पत्राचार गर्न सक्नुहुन्छ। तपाई हामीलाई उत्पादन तथा व्यापार सम्बन्धी प्रश्न तथा समस्या पनि पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो उत्पादनको विश्व बजार सुनिरहनु भएको स्थानीय रेडियो मार्फत पनि हामीलाई सल्लाह र सुझाव पठाउन सक्नुहुन्छ।
आजको कार्यक्रम सुन्न भएकोमा तपाईलाई धन्यवाद। कार्यक्रम उत्पादन सहयोगी दिनेश निरौला र गो इन्टरनेशनल परियोजना परिवारलाई पनि धन्यवाद दिँदै आगामी सातासम्मका लागि कार्यक्रमबाट शान्ति लामासँगै लोकेन्द्र भट्ट बिदा हुन्छौ। नमस्कार।